गर्छु गर्छु
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
लाउँछु मसाले मेरो दाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि
आफ्नो लोग्नेले गल्ती गरेछ भने ढाकछोप गर्नुपर्छ।
मेरो दाइलाई उमेर लाग्नु दिएन।
यति तिमीले जानिरह, तिमी बिग्रे पनि नासे पनि, तिमी यो सारा संसार जहाँ पनि तिमी जाऊ होइन, तिमीले तिम्रो बुढालाई तिमीले सपोर्ट गरिनौ भने कुनै बुढाले पनि स्वीकारेछ भने तिमीले मेरो नाम ल्याऊ सम्झ्यौ ले।
त्यति गरेको मैले चारजना छोरा मध्येमा त्यसलाई मैले लडेर भए पनि घर बनाएर उभ्याएर राखेको छु क्या मैले त्यति गरेको छु। अरू अरू नभए भएर बाहिर हिँड्ने मान्छे तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
हेर्दैनस्? बस त नि तँलाई नै भन्न त्यत्रो उयो गर्दा नि
तपाईहरु गलत हो कि होइन? तपाईहरु गलत गरेको हो कि होइन?
गलत त गरेको हो, तर सबै सल्लाह भएर यस्तो कुरो
हो? श्रीमतीले यदि सल्लाह थियो भने उहाँको परिवार अहिले खोज्दै यति राति किन आउनुहुन्छ तपाईँ घरको दैलो मध्यराति?
तिमीले भिनाजु भनेर म त चुप लागेर बसेँ होला।
लाज शर्म लबस्ता लाज शर्म नभएको होला नि।
यो बच्चाको अनुहार पनि मैले उस्तै देखेर मैले भिनाजु नै रहेछ भने पाप बोल्नु त भएन, मैले मिल्छ भन्न मिल्छ?
होइन त्यति बेलासम्म राम्रै हो त्यति भन्दा हुन्छ, मैले हाल्नु हुँदैन भन्दा
त्यत्रो गरेर यहाँ कोठा खोजेर त्यो देउता जस्तो बोल्न नसक्ने मूर्ति जस्तो तिम्रो कोही त चुप मुना, ओ मुना, मुना, ढोका खोल न, ढोका खोल के?
मूर्ति जस्तो
के हो यो यो को? यो को हो? यो को? भनिहाल्दी छिटो।
बुढो
तेरो बुढो यो बुढो अरे
मलाई हात नहाल्नु, म सबै कुरा भन्छु।
भन्नु नि त लु।
तपाईँको दाइले नै गरेर मैले यो सब गरेको हो।
मेरो दाइले के गर्दै त?
तपाईँको दाइले नै गरेर यो सब गरेको।
मेरो दाइले के गर्दै तँलाई भन् त? दाइ विदेश गएको छ, तँलाई यहाँ राखेर त चाहिँ दुनियाँहरू सुताएर बस्ने त दुनियाँसँग? हँ? तेरो चर्तीकालो के हो भन् त? भन् छिटो, तेरो चर्तीकालो के हो त्यो भन् भन्दैछु नि, भन् भन् छिटो।
यही हो भने त दाइसँग फोन लगाउनु, अहिले कुरा गरिदिनु। दाइले जसो भन्यो मैले त्यसै गरे हो।
के गर्यो दाइले, के भन्थ्यो?
उसँग फोटो खिचेको एउटा फोटोको न्युमा त्यो गरेको, त्यही भएर मैले यो सब गरे हो।
दाइले त्यो मात्रै उयो पठाएको होइन क्या, धेरै चिजहरू पठाएको छ।
लु पठाएको छ भने देखाउँदा हुन्छ, ल हुन्छ देखाउँदा हुन्छ।
किन त्यसो गरिस् त भन् त?
म सिधा दाइले एउटा फोटोको
उहाँ गाउँमा पनि त्यसै गरेर तैँले छोडे, उहाँ उयो पुलिस चौकी सौकी गरेर त आएको होस् यता होइन? पुलिसले आफ्नो आफ्नो उयो छ भनेर छोट उयो गरेर लिएको तँलाई गरेको।
त्यति बेला के प्रमाण भेटाउनु भयो?
प्रमाण भेटाएको त सँगै त्यहीँ भेटाएको तैँले, सँगै त्यहाँनिर बहिनीले भनेको सँगै सँगै त्यहाँनिर भेटाए होला नि त नि, त्यही भएर त बहिनीले भनेको त।
प्रमाण भेटाएको थियो? सुतेको भेटाएको थियो? सँगै मेरो घरमा आएर बसेको थियो, सँगै सुतेको प्रमाण भेटाउनु पर्यो नि त पहिलो कुरो त। त्यसो भए किन त्यति बेला जिम्मा लगाउन सकेन त?
जिम्मा त अनि तँ आफै जान्छु कि जान्छु भनेको थियो, जिम्मा कसले लगाएको थियो?
खोइ त म जान्छु, म योसँग सुतिसकेको छु भन्दा पनि प्रमाण नभेटेर जिम्मा नलायो नि त, जिम्मा नलाएको हो नि त त्यति बेला।
कसले लगाएको थियो जिम्मा? जिम्मा कसैले लगाएको थिएन नि त तँलाई। अनि अहिले चाहिँ यो के हालेको गरिस् त लु?
अब बढी कुरा किन गर्यो त? अहिले त गरेकै हो, गरेकै हो, म सिधा भन्छु गरेकै हो।
अहिले
मैले एउटा फोटोको उसमा मलाई यस्तो गरेको, त्यही भएर मैले गरेको।
किन गरिस् त? ए अँगालो मारी मारी एकदम त्यो होली खेली खेली राम्रै उयो गरिथिस् त नि।
हो होली खेलेको फोटोले गर्दाखेरि त्यस पछाडिदेखि मैले गरेको।
अनि बुढा हुँदा हुँदै किन त्यसो गरिस् त लु भन् त?
त्यसले मलाई मेरो बेइज्जत गरेपछि मैले गरेको हो।
लु भन् त, कसरी बेइज्जत गर?
मेरो एउटा फोटोको बारेमा कति थोक गरेँ, त्यही भएर मैले गरेँ।
मेरो दाइले त्यसो गरेको छ त तँलाई? हँ?
एउटा फोटो खिच्न हुँदैन त,
को हो र फोटो खिचिस् त?
भोलि खेल्दाखेरि फोटो खिचेको, त्यो सुतेको चुम्मा चाटी गरेको फोटो खिचेको थिएन नि।
छैन नि आमै, टिकटक खालखालको छ त।
त्यस पछाडिदेखि गरेको, त्यस पछाडिदेखि गरेको।
टिकटक त खालखालको छ त नि तेरो।
अब गर्नुहुन्छ के? अब मैले गरिसकेँ, सकियो। अब गर्नुहुन्छ के? अब
गर्नुहुन्छ गर्नुहुन्छ, के के गर्छु गर्छु नि थाहा छ तँलाई के के गर्छु गर्छु।
के गर्नुहुन्छ? ल गरेर देखाउनु। जे गरे पनि म तपाईँको दाइसँग फर्किनेवाला होइन। अब मेरो बेइज्जत गरे, मलाई उ गरे, दुनियाँ गरेर गर्नुहुन्छ के गर्नु?
बेजत त तँलाई कि कति गर्छु गर्छु बेजत त, बेजत त तँलाई कति गर्छु गर्छु थाहा छ?
ए हुन्छ, गर्दा हुन्छ, त्यो बेलै गरे हो, गर्दा हुन्छ, गर्दा हुन्छ।
गर्छु नि तँलाई बेजत त, बेजत त तँलाई कति गर्छु गर्छु बेजत त।
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
मसाले लाउँछु मसाले, मेरो दाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि तँलाई बेजत त कति गर्छु कति कति गर्छु गर्छु।
हात किन हाल्नु? हात किन हाल्नु? हात चाहिँ किन हाल्नु? हात किन हाल्छस् हात?
किन गर्दिनँ? मेरो दाइले कति दुःख गरेको थियो तेरो लागि भनेर।
इ मान्छे दुखाएको किन हाल्छ?
हात
मैले हाल्दा हुन्छ, मैले हाल्दा हुन्छ,
हात नहाल्नुहोस् न।
मैले हाल्दा हुन्छ, मैले हाल्नु हुँदैन भन्दा।
कुरै गरेको, तँलाई भएकै कुरै गरेको, राम्रो तिमीहरूलाई मिलाउनु खोजेको, कति मिलाउनु खोजेको त हेर्दैन।
भएको कुरा गर, भएको कुरा गर, भएको कुरा गर, भएको कुरा। इ मिल्दिनँ, नमिलेरै हो। तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
बस त नि तँलाई नै भन्दा त्यत्रो उयो गर्दा नि उयो गरेको थियो क्या, राम्रो गरेको थियो मेरो दाइले, थाहा छ?
कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, बुझिस्?
गरेको थियो। तै मातेर एकदम हिँडेको होस् न चिलाएर, थाहा छ कि छैन?
इ कति दुःख दियो मलाई थाहा छ, मलाई थाहा छ, बुझिस्? तेरो दाइलाई लिएर उभियो, तेरो दाइको अगाडि बोलिरहेको छु भने मलाई थाहा छ, थाहा छ कति सौ गरेको थिइस्।
बोलेर त होला त। मसाले दुनियाँ नागा लिएर सुताएर बस्ने त, इस
नागा होइन, मेरो बुढो, बुढो
दुनियाँ नाग लिएर सुताएर बस्ने
तिमी बुढो चाहिँ नभन है, तिमीले अस्ति नै भिनाजु भने हो कि होइन?
हो। मैले
भिनाजु भनेर बुढो हुन्छ त?
यस्तो रन्डीको भेनाजु हुन्छ।
हो, मैले भनेको हो।
मैले तिमीले भिनाजु भनेर राखेँ है। यदि मेरो खुबीमा हो भने तिमीलाई मैले पड्काउँथ्यो, तिमीले भिनाजु भनेर म त चुप लागेर बसेँ होला।
लाज शर्म लबस्तारनीलाई, लाज शर्म नभएको होला नि।
यो बच्चाको अनुहार पनि मैले उस्तै देखेर मैले भिनाजु नै रहेछ भने पाप बोल्नु त भएन, मैले मिल्छ भन्न मिल्छ मिल्छ।
होइन, त्यति बेलासम्म राम्रै हो दिदी। त जब यो दाइको बुढीहरू आउनुभयो नि एक दिन, हो मान्नुपर्छ, तपाईँले देउता घरबेटी हुनुहुन्छ, तपाईँ जति घरबेटी पाउँदैन हो, मान्छु म दिदी।
तर यति गर्दा मैले त चुप लगाएर बसेँ हेर हरेक कुरामा होइन, हो कि होइन? मैले त्यति गर्दा पनि तिमीलाई यस्तो गरेर राखेँ है, तिमीले त्यस्तो भन्दा पनि मैले अझ हो नै रहेछ भन्ने भयो कि। तिमीले यस्तो भ्रममा पार्नुहुन्छ त तिम्रो त कोही
पहिले कुनै दिन त्यस्तो तपाईँले भन्नु भएन।
दुनियाँले त थुतु गरिरहेछ क्या,
उसको सुहानी छ, तिमीले कोही भन्न मिल्छ त है?
तर
दुनियाँले थुतु गरिरहेछ,
मिल्छ त लु भन त।
होइन, यिनीहरू गएर त मैले भन्छु, मेरो यहाँ सुन्नु दिदी, मेरो बुढोले बेइज्जत गरेको भएर हो, मैले हो
त्यो त्यसरी नबोला के तिमीले पनि।
थुतु गरिरहेछ।
बुढो मानेको हो।
यी बेजत गर्छ मेरो
अनि
एउटा हो नि।
दाइ।
अर्काको बुढो बुढो मान्नु सुहानी मरेको नि पाउँछ, दुनियाँ दिवाना सुहानी पहिला हिँड्न नि पाउँछ।
त्यस्तो सोझो दाइलाई नि तैँले थुकिस् कि ठिक छ, तर नि यो छ नि, यो 2 दिनको लागि उयो गरेर चाट्ने मात्रै हो
तिमीले अर्काको ताक्ने हो त, अर्काको कोही ताक्ने हो त? तिमीले आउनु त पाएनौ त। तिमीले छोडेर तिमीले
ए त्यो दिदीको
क्या, थाहा छ?
आफू मेहनत गरेर खान
पनि हालत
थाहा छ? 2 दिनको लागि
सक्दैनौ, कोहीले
हेर्नुहोस्, कुरा नगर,
चाट्ने मात्रै हो,
हेला गरेछ त मेहनत गरेर खान
नराम्रो कुरा नगर
थाहा छ?
सक्नु पर्दैन त। तिमीलाई मैले कुनै दिन जाऊ भनी त मिठो चोखो पाकेको यो सिरानदेखि पुच्छरसम्म बाँडेर खाने मान्छे म अहिलेसम्म कसैलाई नराम्रो गरेछ?
भनेको छैन। हो मानेको छु तपाईँले। जब
तिमीले यत्रो
दुनियाँसँग नाचेर
तपाईँले पनि
देखाउँदा
पल्केको छ नि त, त्यही भएर
यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु है, तपाईँले त्यो
तिम्रो पनि कुरा
दुनियाँसँग नाचेर पल्किनु पाएको छ,
एक दिनदेखि पनि मेरो घरमा दुई तिनजना नचिनेको मान्छे आएको देख्नुभयो नि, केटी मान्छेहरू हो।
नाचेर पल्किने पाएको छ।
त्यो दिनदेखि चाहिँ मैले मन मारेको हेर्नु दिदी, तपाईँ पनि सुन्नुहुन्थ्यो होला।
तिमीले पनि त भन्नु पर्थ्यो नि, तिम्रो पहिला म सम्झाउन सक्दैन थिएँ। यहाँबाट तिम्रो पहिले त त्यत्रो गरेर यहाँ कोठा खोजेर त्यो देउता जस्तो बोल्न नसक्ने मूर्ति जस्तो तिम्रो कोही त चुप लाएर यसो
ए गाइसी हेर्नु, ए मूर्ति जस्तो भित्र थाहा हुन्छ के,
त्यही त मेरो दाइ सोझो
गरी बस्ने। ल मैले
थाहा हुन्छ।
भएर यसले हेपेको क्या, मेरो दाइ
तिम्रो कुरालाई यहाँ सुन,
ए तेरो दाइ सोझो,
सोझो भएर यो राँडीले हेपेको,
तिमीहरूको नराख्दा मैले के भने तिम्रो
मलाई थाहा छ, मलाई थाहा
यसले
बुढा
छ, घर थाहा छ,
हेपेको,
त होइन मसँग
बुझिस्?
मेरो दाइ सोझो भएर यसले हेपेकी।
राम्रोसँग नबोलिकन गयो, मैले उसलाई देउतै मान्छु। सोझो एक वचन मेरो ढोकाबाट नछिरिकन त्यो केटो मैले दिएँ, कुनै खानेकुरा दिएँ होला, तर यहाँ बसेर खायो त्यो मान्छे। त्यस्तो जस्तो मान्छे त यो कोठामा अर्को पनि दुईवटा बच्चाहरू बसे, तर केटा मान्छे बसेर त्यस्तो राम्रो सोझो त कोही पनि पाउँदैन।
भयो भयो।
त्यसरी नभन। परदेश गएको किन सुहानी छोराछोरीको लागि कमाउन होइन?
होइन होइन होइन, त्यो भोग्नेलाई थाहा हुन्छ दिदी।
तिमीले दुःख सेयर गर्न सक्थ्यौ नि त। म त आमा जस्तो हो, जस्तै होइन उमेरले सानो ठुलो होला तर होइन, तर किनभने म आमा जस्तो बनेर यो सिरानदेखि पुच्छरसम्म सोद्धा पनि हुन्छ, सबैलाई सोद्धा नि हुन्छ म कसरी बसेको छु भनेर।
तपाईँले हरेक कुरा सेयर, तर त्यो कुरा चाहिँ मैले सेयर चाहिँ गरे हो।
तर तिमीले सेयर गर्नु छ नि, मेरो बुढोले यस्तो गरे दिदी मलाई हेल्प गर्नु पर्यो भने भए म तिम्रो बुढा सम्झाउन सक्दैन थिएँ होला, सम्झाउन सक्दैन थिएँ।
होइन, मैले हारिसकेको दिदी, उनीहरूको घरपट्टि गएर मैले घर त्यागेको
यो हरकत तिमीले गर्नु पर्दैन थियो, किनभने
जित्दा त जित, सिकारे जिते,
3 वर्ष भयो, मैले 3 वर्ष भयो होइन मैले छोडेको।
मेरो घरको पनि बेइज्जत भयो। हेर मेरो त फ्यामिली कहाँदेखि कहाँसम्म कति छ भने मलाई थाहा छ होइन, कति बेइज्जत हुन्छ तिमीले गर्दाखेरि।
गल्तीले पल्टेको छ नि त, बेजत त भइहाल्छ नि।
यति चाहिँ तिमीले दिमागमा राख कि होइन यस्तो घरबेटीको मैले बेइज्जत गरेँ भनेर तिमीले दिमागमा पनि राख। कोही भनेको कुरा होइन जन्मै जोडी कसैले पनि ल्याएको हुँदैन, तर आफूले धैर्यता गर्न सिक्नुपर्छ।
तपाईँलाई त कहिले
म पनि सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे, म झुपडीमा बसेको मान्छे, यहाँ आइपुगेको मान्छे, तर म कहिले पनि भुल्दिनँ कि आफ्नो म कहाँबाट कहाँ आइपुगेँ भनेर भुल्नु हुँदैन। हेर पहिला तिमीले अस्वीकार गर्नु तिमी गलत हो, बुझ्यौ?
म त सिधै अस्ति हो, किनभने मैले 3 वर्ष अगाडिदेखि यसको घरबाट निस्किया हो है, घर निस्किएको हो।
यति कुरा तिमी बुझ। यदि तिमी बुझ्ने मान्छे हो भने मसँग सेयर गर्न सक्थ्यौ। यो सिरानदेखि पुच्छरसम्मको मान्छेले मलाई कस्तो मान्छ ल बोलाऊ।
तँ गल्तीले भए पनि निक्लिँदिनस् थिइस् हौ। मूल घरबाट छुट्याएर दाइले अन्धै पनि राखिदिएको थियो घरमा
तेरो दाइलाई कतिले बनाएन त, कतिले बनाएन, कतिले बनाएन।
बुढी मान्छेले मलाई आमा जस्तो मान्छ, उमेरले सानो भए पनि।
नमिलेर हो कि भनेर छुट्याएर मेरो दाइले राखेर विदेश गएको।
होइन, जति नै भन् त्यति भन् क्या, जति नै भन्।
तँ कामीसँग लागेर सुतेर अनि यो हालत भएको हो क्या, यो हालत भएको।
त्यति बेला किन जिम्मा लगाइनस् त? त्यति बेला किन जिम्मा लगाइनस् त? त्यति बेला किन लाइन।
जिम्मा लाउने त जान्छु कि जान्छु भनिदिन्छ, जा भन्दैको त अनि, जा भन्दैको त अनि,
म त जान्छु, म योसँग सुतेको, मलाई प्रमाण जुटाउनु जिम्मा लगा भनेको प्रमाण जुटाउन नसकेर मैले छोड्या हो।
है सकेन, ठिक छ तिमीले मान्यौ, तर गल्ती गर्यौ, पटक पटक गल्तीमा तिम्रो त प्रमाण अहिले त झुटो भएन नि त।
जा भनेको
अहिले त सिधा मैले भनेर गरेको छु, म्यासेजहरू हेर्दा हुन्छ।
त्यतिखेर नि तिमीले हामीलाई किन भनेनौ त? तिमीले किन भनेनौ त? हामीलाई भन्यौ, तिमीले के भन्यौ?
सबैको सुनाउन जरुरी ठानिनँ दिदी मैले, हेर्नु।
भिनाजु भन्यौ, यो कहाँको मलाई जम्मै थाहा छ, यो डिटेल थाहा छ, यो फुच्चे होइन कहाँ भने तिमीले भिनाजु भन्यौ होला, मैले सोचेँ
भिनाजु काहीँ नभए
हो, उसको मेरो दिदी हो।
तिम्रो छोरो र यो बच्चा मैले उस्तै देखेर मैले सोचेँ कि गलत बुझ्नु हुँदैन, गलत बुझ्नु हुँदैन, किनभने अब सही मान्छेलाई पनि गलत बुझेर हुन्छ, त्यस्तो भन्नु हुँदैन भन्ने पुगेर अहिले यिनीहरूले यत्रो गर्दाखेरि मेरो बेइज्जत भयो कि भएन? यहाँ लाज हुँदैन मलाई? यत्रो यो सिरानदेखि पुछारसम्म बस्ने म बोलाउँ, तिनीहरूलाई बोलाउँ, या घरमा बस्नेलाई बोलाउँ म कस्तो भनेर अहिलेसम्म म नराम्रो हुन्छ।
थाहा छ, थाहा छ दिदी, तपाईँ यत्रो 6 महिना बसेँ म तपाईँलाई राम्रो चिनेको छु, हेर्नु तपाईँलाई
अनि हो 6 महिना होइन वर्ष दिन भयो बाबु, वर्ष दिन भयो तिमीले बसेको होइन।
आफ्नो छोरो चाहिँ कहाँ लगेर राखेर यो कसको पिसा त्यहाँ सुताएको छ
यत्रो जेल बसेको मान्छे तिमीले सेयर गरेनौ, मेरो बुढाले यस्तो गरेर दुःख दियो पीडा दियो भन्दाखेरि तिमीले सडकको भने भए म फोन गरेर थर्काउँथेँ नि, पैसा
होइन नि।
होइन, थाहा छैन, होइन, मलाई उसले बेइज्जत गरेपछि हो क्या।
पठाए हेर आफ्नो घर परिवार हेर। तिमीले के भन्यौ?
म हो, म विदेश जान लागेको छु।
म विदेश जान लागे भन्यो, मैले त्यही पनि विदेश जान लागे बच्चा नपठाए मलाई कस्तो पिर लाग्यो। त्यो बच्चा मलाई आँखाबाट आँसु झऱ्यो, यहाँ खेलिरहेको बच्चा है, सरर गए, गइसकेपछि त्यो छोरो खोइ छोरो खोइ भने मैले होइन, छोरो त गइसकेछ।
ऊ बच्चा चाहिँ कसको र?
अनि खुरुर आएँ है, 100 रुपियाँ पैसा हातमा राखिदिएँ। म त बच्चा, म गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी कस्तो छ दुनियाँलाई थाहा छ, मेरो मुख छुचो छ, गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी नै यस्तै हो, गाली गरी अनि गयो बच्चा नरमाइलो लाग्यो। अब उसले त वहीँ पढाउनु रहेछ भने मैले यो सोचेँ कि अब होला भने अब तिम्रो यतिसम्म खेल रहेछ भने चाहिँ मलाई थाहा थिएन कि तिमी यहाँसम्मको रहेछौ कि, तर तिमीले भन्नु पर्दैन, तिम्रो पहिले हेला गरे भए त भन्नु पर्दैन कि,
होइन, मैले कसैलाई सुनाउने, किनभने म घरबाट हेला भएर निस्केको 3 वर्ष भयो हेर्नु दिदी,
हेला गर नि साह्रै नि
तिमीले भन्नु पर्थ्यो नि
3
हेपेर खानै
त। ल
वर्ष भयो।
दिएको थिएन यिनीहरूलाई, खानै दिएको थिएन।
तिम्रो कोहीको अगाडि राखेर कुरा गरेर यहाँ बस्ने यहाँ हात काट्ने ट्यापेहरू चुटेर पठाउन सक्ने हिम्मत भएको मान्छे म, एउटा आइमाई मान्छे म परेखण्ड।
होइन, तपाईँले त मेरो यहाँ बुढो यहाँ आउँदै भन्नुभएको थियो, मलाई थाहा थियो।
मेरो कोही बल्ल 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 6 महिना वर्ष दिनमा आउने, 1-1.5 महिना बस्नुहुन्छ जानुहुन्छ। म एउटा आइमाईले यो व्यवहार कसरी धानी होला, कहाँबाट कहाँ आइपुगेको छु? तिमीलाई मैले कहानी सुनाइनँ, म पनि दुःख गरेर यो ठाउँमा, तर।
सुनाउनु भएको छ, सुनेको छु।